मर्निङ फ्रम लोमान्थाङ। हामी अप्पर मुस्ताङमा छौँ अनि आज हाम्रो डे 3। अनि फर्स्टमा चाहिँ म उहाँलाई सोधेँ सृजनजीलाई यो होन्डा CB 350 RSमा चाहिँ कस्तो भयो त उहाँको एक्सपिरियन्स भनेर हिजो डे 1 डे 2।
अब एक्सपिरियन्स भन्दाखेरि चाहिँ अलिअलि गाह्रो थियो, किनभने यो अफ रोड बाइक नभएर चाहिँ अलिअलि गाह्रो गाह्रै भइरहेको थियो। पछि अब सबैले कुदाएपछि त कुदाइदिएँ मैले नि, त्यस्तो साह्रो गाह्रो चाहिँ भएन। अनि
राम्रै थियो, तर अब स्कुटीबाट अब यहाँ आउन चाहिँ भने जस्तो सजिलो त हुँदैन, तर अब राम्रै चलाउन सक्नुहुन्छ भने चाहिँ आउन सकिन्छ। सिङ्गल आउनु भने इजी हुन्छ डबलभन्दा चाहिँ, तर ओभरअल चाहिँ अमेजिङ पर्फर्मेन्स है स्कुटीको पनि।
डे 2 दुई दिनमा हामी लोमान्थाङ आइपुग्यो काठमाडौँबाट है। एक्सपिरियन्स चाहिँ बबालै थियो। अब मैले सोचेको जस्तो अलिकति नराम्रै रोड त होइन रहेछ, राम्रै भइसक्यो रहेछ। त्यति साह्रो खाल्टाखुल्टी धेरै ढुङ्गाहरू अप्ठ्यारो बाटो चाहिँ छैन रहेछ। जे होस् ओभरअल ठिक लाग्यो मलाई त, रमाइलो लाग्यो, मैले इन्जोय गरेँ जे होस्।
Hello, good morning everyone. So मेरो राइड चाहिँ एकदम रमाइलो भयो होइन, एकदम बाटो चाहिँ रमाइलो थियो, सोचेको भन्दा अलिक सजिलै थियो। अनि त्यसपछि त्यही हो, अब यहाँसम्म आइपुग्यो, एकदम रमाइलो लागिरहेछ। फ्रेस।
लोमान्थाङ कस्तो लाग्यो तिमीलाई त्यो माथि टपबाट हेर्दा?
एकदम राम्रो छ, एकदम राम्रो छ, एकदम मेरो वर्ड्स नै छैन त्यसको लागि त।
सही हो।
मेरो रमाइलो भयो। अब तपाईँहरूसँग हिँड्न पाउँदाखेरि अफरोडको एक्सपिरियन्सहरू फिल गरियो, टेक्निक्सहरू सिकियो, सबैजनासँग भेटघाट भयो, रमाइलो थियो। लोमान्थाङ पहिला पनि आएको त हो, र योपालि झन् त्योभन्दा रमाइलो भयो, एक्सपिरियन्स भयो मलाई चाहिँ।
अब डे 3 को लागि चाहिँ कस्तो छ एक्साइटमेन्ट?
डे थ्रीको लागि झन् एक्साइटमेन्ट छ। अब आज हामी कोरला पास जाँदैछौँ, अब त्यसमा पनि झन् रमाइलो छ।
सबैजना जस एक्साइटेड हुनुहुन्छ, रमाइलो भयो, सोचेको भन्दा चाहिँ जस इजी पनि भयो। मैले चाहिँ अलिक गाह्रो होला कि अरूलाई भनेर सोचिरहेको थिएँ। अनि टु मच एक्साइटमेन्ट। अब चाहिँ हामी कोरोला जाँदैछौँ, त्यहाँ अब नियर बाई अरू ठाउँहरू पनि एक्सप्लोर गर्छौँ, भिलेजहरू एक्सप्लोर गर्छौँ, क्लेपहरू एक्सप्लोर गर्छौँ। त्यसरी रिटर्न ब्याक भएर चाहिँ आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ फेरि हामी होलिडे क्याम्पमै गएर बस्ने भन्ने छ। भोलि चाहिँ हामी लोवर मुस्ताङ अलि एक्सप्लोर गर्ने भन्ने पनि छैन, त्यही भएर पनि त्यता पनि एक्सप्लोर गर्नु कति ठाउँहरू छ, मान्छेहरू घुमिरहेको हुँदैन होइन, उहाँहरू पनि जानुभएको छैन। So let's go.
So many things are special here. यो ठाउँ नै अनि ठ्याक्कै पहाडहरूमा मजाले हिउँ परिरहेछ। एभ्रिथिङ मलाई चाहिँ अमेजिङ लाग्छ जहिले पनि। Okay, this is the way. अस्ति नै पनि हामी माथि गएर we made the mistake, तल तलबाट जानुपर्ने थियो। ठिङ्गर हुँदै जाने। यस, कस्तो दामी छ कि यता। अनि धेरैजनाको चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स पनि हुनसक्छ यत्रो अल्टिट्युडसम्म चाहिँ। बाटो कस्तो राम्रो बनाएको कि अहिले। हामी ठिङ्गर गाउँ आइपुग्यौँ। बाटो चाहिँ राम्रो बनाएको रहेछ, कस्तो पुरानो घरहरू के यतातिर पनि। यहाँ चाहिँ यो के हो, गाईहरू रहेछ। छोन्नो 30 मिटर अगाडि। यहाँ चाहिँ वाटर क्रसिङ रहेछ है, पुलबाट नै जान मिल्दो रहेछ। Let's try.
अति दामी लाग्यो मलाई यतातिर यो ठाउँबाट चाहिँ एक्सप्लोर गर्नुपर्ने जस्तो रहेछ, उताबाट भन्दा नि आउँदा यताबाट जाँदा उताबाट गर्दा नि हुने। चाइनिज बाइकहरू। अब हामी जोडिन लाग्यो जस्तो लाग्यो त्यो अर्को बाटोमा जुन मेन आउँछ नि त्यो वाला बाटोमा। ए यो त ठ्याक्कै चेकपोस्टमा आइपुगिँदो रहेछ यार। ए नाइस, ओके। ल यो चाहिँ सर्टकटै जस्तो पनि हुने रहेछ। सर्टकट त नभनौँ तर this is better road के। यदि तपाईँहरू यो भिडियो हेरेर आउँदै हुनुहुन्छ भने चाहिँ you should come this way.
प्रथम तपाईँलाई अप्पर मुस्ताङमा स्वागत छ है। के छ स्वास्थ्यमा त्यस्तो समस्या छ? टाउको दुख्ने, रिङ्गाटाहरू लाग्ने त्यस्तो छैन नि है? ल त्यसो भए यहाँको हाइट भनेको 3950 छ। तपाईँहरू अझ 14 किलोमिटर टाढो जाँदै हुनुहुन्छ। त्यहाँको हाइट भनेको 4600 मिटर छ है। चिसो तराईतिरबाट आउनुभएको छ, गाह्रो हुनसक्छ। चिसोको टाउको दुख्ने, रिङ्गाटाहरू लाग्ने भयो भने त्यसरी धेरै नबस्दिनु होला माथि है। अनि त्यहाँ माथि गएपछि चाइना र नेपालको हाम्रो 24 नम्बरको पिलर छ क्या, त्यो पिलरमाथि चढ्ने है। अनि त्यहाँ गएर बाइकहरू घुमाउने, त्यसरी फोटो नखिचिदिनु होला, भिडियो नबनाउनु होला। 24 नम्बर पिलरभन्दा धेरै दायाँ बायाँ परसम्म पनि नगइदिनु होला, किनभने चाइनाले सिसी क्यामेरा फिट गरेको छ है, उसले कम्प्लेन गर्छ क्या।
गोप्रो चाहिँ किन नपाइने हो दाइ खास?
हजुर,
गोप्रो चाहिँ किन नपाइने हो खिच्न?
त्यो गोप्रोहरू चाहिँ अब किन नपाइने भन्ने छैन कि हाम्रो त्यो एकेपले नै उ गरिराखेको छ, त्यो बोर्डहरू राखेर।
चाइनाले त्यस्तो भन?
चाइनाले भन्ने होइन, हाम्रो नेपालपट्टिबाट त्यो बोर्ड पनि छ होइन, बोर्ड पढ्न सक्नुहुन्छ तपाईँले। मोबाइलबाट।
मोबाइलबाट
हामी चाहिँ यहाँ ठ्याक्कै चेकपोस्टमा आइपुगेको थियो। अनि दाइले यहाँ भर्खरै ब्रिफ गर्नुभयो के के गर्न पाइन्छ के के गर्न पाइँदैन। यो मेन भनेको चाहिँ एक एप नै हो कि अन्नपूर्ण कन्जर्भेसन एरिया नै पर्छ होइन। अनि एक्सन क्यामेरा चाहिँ पाइँदैन रे, किन पाइँदैन थाहा छैन रे। लिफ्ट दिनु लगाएको भने होइन, लिफ्ट दिने के भयो त तपाईँको?
हजुर, उहाँलाई अलिकति साह्रो पऱ्यो अरे, यसो लिफ्ट दिनु पऱ्यो माथि।
हुन्छ हुन्छ।
अप्ठ्यारो ठाउँमा चाहिँ निस्कि भन्दा चाहिँ निस्किनु पर्ने हो।
तपाईँहरू त्यहाँ के पसल छ?
पसलमा मलाई प्याज दिँदैन अरे उहाँ।
अगाडि खिच्न पाए पनि सायद पछाडि चाहिँ खिच्न मिल्छ होला आफूतिर होइन, किनकि यो त नेपालै हो नि त, इन्डिया चाइनालाई पो खिच्न नदिएको त आफ्नो साइडतिर। But I don't know action camera झन् जुम सुम पनि हुँदैन, किन नदिएको। हामी लगभग कोरोला बोर्डर पुग्न आँटिसक्यौँ, नेपाल चाइना बोर्डर। अनि बाटो त यहाँ यस्तो कुदाउन मिलिरहेको छ नि, पहिला पनि हुन त कुदाउन मिल्थ्यो। म मोर देन 890 किलोमिटर पर आवरमा छु कि। 100। के हो, नर्मल कुकुरहरू पनि आइरहेछ त यार। यस्तो चिसो छ, यस्तो हावा छ नि यहाँ। फाइनली हामी कोरोला बोर्डर नै आइसक्यो and it's my fifth time यहाँसम्म आउनु चाहिँ। हामी 500 किलोमिटर ट्राभल गऱ्यो काठमाडौँदेखि अनि डे 3मा हामी यहाँसम्म आइपुग्यौँ।
हामीले motorcycle almost 13 hours 38 minute जस्तो चाहिँ राइड गरेछौँ and it has been an amazing journey. यस्तो मजा आयो नि, just different group and thank you all for trusting me. यो हुन्छ नि ग्रुप जोइन गरिदिनु भयो यो motorcycle tour and it is one of the most adventurous tour मैले ग्रुप टुर गरेकोमा। And if you want to join more tour with me, म अरू अरू टुरहरू पनि अर्गनाइज गर्छु एन्ड you can join. अनि यदि तपाईँले अहिलेसम्म इन्फाइनाइट स्पिडलाई फलो गर्नुभएको छैन, बाइकहरूलाई फलो गर्नुभएको छैन भने इन्स्टाग्राममा do follow. कुनै पनि राइडिङ गियर्सहरू चाहिन्छ भने you can contact me as well. अहिले चाहिँ धेरै नै यहाँ सपहरू खुलिसकेको रहेछ। I show you around कस्तो छ के छ भनेर। अनि साइड साइडमा चाहिँ अझै पनि स्नोफल भएर होला, उता उता चाहिँ अझै पनि स्नो चाहिँ देखिरहेको छ। And yes guys, yes, finally, so we are finally here and thumbs up, eh?
We did it.
Yeah, we did it. Woo! Ashutosh, कस्तो लागिरहेछ त?
रमाइलो लागिरहेको दाइ, मजा आयो दाइ।
मजा आयो कुदाउन? दाइ कस्तो लागिरहेछ त? मजा आयो?
बाटो त
सही हो, सही हो। अब हाम्रो स्कुटर निशानजी चाहिँ आउँदै हुनुहुन्छ उताबाट। ल फाइनली स्कुटरमा पनि आउनुभयो। ल कस्तो लागिरहेछ त 4660 मिटर अल्टिट्युडमा आएर?
पुरै जमे हो बाटो, त्यस राम्रै थियो यता चाहिँ।
ए
हामीसँग चाहिँ एकजना भाइ हुनुहुन्छ, तपाईँको नाम भनिदिनु न,
मेरो नाम छेतेन गुरुङ।
कता बस्नुहुन्छ?
मेरो गाउँ यहीँ तल हो चेकपोस्टनिर।
अहिले तपाईँ यहाँ के गरिराख्नु भएको छ यो बोर्डरमा ठ्याक्कै?
म यहाँ अब यसो व्यवसाय गर्दै हो, मिठाईहरू बेच्ने, गाडी चलाउने यस्तै।
तपाईँहरूलाई चाहिँ बोर्डर पारी जान दिन्छ है?
दिन्छ दाइ।
अनि कतिको अहिले हुन्छ नि चाइनिज गभर्मेन्ट अथवा यहाँको कतिको सपोर्ट हुन्छ कि तपाईँहरूलाई पनि? कतिको सजिलो सहज छ त्यो चाहिँ, जहाँ गएर सामान किनेर लिएर आउने त्यो चाहिँ?
चाइनिजले गाह्रै छ नि त, सामान ल्याउन एकदम गाह्रो हुन्छ। भित्रबाट हामीले यो एक्जिट रोड छ नि त, सामान त्यति लग्न दिन्न, भित्र पनि लग्न दिन्न, एकदम गाह्रो हुन्छ कि त।
अहिले जस्तै तपाईँहरूले यहाँबाट उता चाहिँ बेच्न चाहिँ मिल्छ सामान?
हामीले उता सामान बेच्न त जान्छ तर सामान त्यति पठाउँदैन त,
उताको मात्रै यता धेरै आउँछ उसो भए।
उताको धेरै आउँछ। यताबाट हामीले चौचौहरू लान्छ नि त, एक कार्टुन त्यति पठाउँदैन कि पिस पिसको अनुसारले पठाउँदा त्यस्तै भइरहेछ त।
जस्तै तपाईँहरूलाई यहाँ मेन समस्या चाहिँ के छ? पानीको भन्नुहुन्थ्यो नि।
यहाँ मेन समस्या अब पानीको भयो, टोइलेटको समस्या थियो, टोइलेट त चाइनिजले दियो, अब त्यो फेरि त्यसको लागि अहिले बनाउँदैछ, त्यो सबै अब गाउँपालिकाबाट बजेट आएर बनाउँदैछ, त्यही हो।
हजुर
आउनलाई सबभन्दा पहिला तपाईँहरू माथि आउनुभन्दा त्यस्तो जारक्सीहरू के पनि खानुहुन्न, त्यसले एकदम असर गर्दो रहेछ कि त।
हजुर,
अस्ति नै यहाँ एकजना बाजे आएर गुल्टिएको नि त, उहाँले भित्र रक्सी खानुभएको थियो, मैले नखाऊ भनेर मानेन, अब यहाँ भित्र आएर रक्सी खायो, एकछिन बस्यो, बाहिर गयो, ढल्यो, त्यस्तो धेरै हुँदो रहेछ कि त।
हो र। अनि जस्तै यहाँ कति मैले सुनिरहेको हुन्छु कि सामानहरू चाहिँ अलिक महँगो भयो भनेर, त्यो चाहिँ के भन्नुहुन्छ तपाईँहरूले?
महँगो भन्ने मात्रै त्यस्तै हो त, महँगो अब सबैले त्यही लाग्छ कि त। तपाईँ हामी अब बाइक किन्नलाई बाइक सोरुममा चाहिँ एकदम महँगो लाउँछ त होइन, त्यसको आफ्नैको प्राइस हुन्छ, आफैले दुःख गरेको हुन्छ, आफैले कति के गर्नुपर्छ सब आफैको हातमा हुन्छ नि त।
त्यो पनि तपाईँले भनिदिनु किन हुन्छ त भनेर पनि भनिदिनु न।
यहाँ नि यस्तै हो कि त। मैले भने नि त अब यो सबभन्दा पहिला त हाम्रो यहाँ गाह्रो हुने करेन्सीले गर्दा हो कि त। करेन्सी अहिले काठमाडौँतिर पुग्यो भने त 22सम्म हामीले पैसा चेन्ज गर्न पाउँछ नि त। अहिले यहाँ सिधै त्यस्तो हुन्न कि सिधै हामीले नेपाल पैसा बुझाउने बित्तिकै भित्र त 25ले लिन्छ। अब 25को दरले गऱ्यो भने त उनीहरूको 100 रुपियाँ हाम्रो 2500 पुग्यो।
अनि तपाईँहरू यस्तो दुःख गरेर राति नै यहाँ यस्तो टेन्टमा सुतिराख्नु भएको छ होइन, यो बिजनेस गर्ने भनेर, अनि तपाईँहरूको पालो आउँछ भने होइन कति दिनमा?
अब हजुर, पालो एक दिनमा कहिले एउटा आउँछ, कहिले 2 दिन 3 दिन कुर्नुपर्छ कि त।
अहिले कतिवटा टेन्ट छ यहाँ?
यहाँ लगभग 70 समथिङ छ होला, 71 टु।
अहिले यत्रो धेरै भइसक्यो, सबैजनाको पालो पनि आउनु पऱ्यो होइन।
हजुर
जस तपाईँ खुसी हुनुहुन्छ अहिले जे भइरहेछ यहाँ त्यो?
ठिकै छ त। अब यहाँ पहिला एकदम यस्तो हुन्थ्यो कि पहिला हाम्रो यहाँ समिति यताउता थिएन, पहिला एकदम झगडा हुने हुन्थ्यो। अहिले यो समिति गठन गरेर अनि पालिकाबाट पनि पालिका सरहरू आउनु भयो यताउता मिलाउनु भयो, त्यही भएर एकदम राम्रो भएको छ कि अहिले।
यो गर्नुभन्दा अगाडि चाहिँ के काम गर्नुहुन्थ्यो तपाईँले?
योभन्दा पहिला त अब यस्तै हो, गाउँमा बस्ने, खेती काम गर्ने, च्याङ्रा उता उता चराउने, त्यही हो।
अहिले चाहिँ त्यो गरिराख्नु भएको छ कि यो पनि गर्ने?
अहिले चाहिँ छ त, च्याङ्रा त छ, चलिरहेको छ।
ए ओके ओके, त्यही नै हो मेन भनेको चाहिँ। जस्तै उहाँहरू यो ठाउँमा होइन अलिक गाह्रो गरेर बसिराख्नु भएको छ, हुन्छ अलिअलि एक्सपेन्सिभ त हुन्छ, तर त्यही पनि वर्थ it नै हुन्छ जस्तो लाग्छ कि मलाई। लोकलहरूलाई जहिले पनि सपोर्ट गर्नुपर्छ भन्ने हो। ल thank you very much, फेरि फेरि पनि आउनेछौँ। हामीलाई चाहिँ एकदमै हुन्छ नि हस्पिटालिटी चाहिँ मलाई जहिले पनि यस्तो ठाउँहरूमा चाहिँ एकदमै वार्मिङ जस्तो लाग्छ क्या। उहाँहरू एकदमै त्यो फ्रेन्डली होइन, अब फोटोहरू खिच्दिनँ अथवा यहाँ भिडियोहरू खिचिदिनु पऱ्यो भने हस् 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 thank you. ल अब चाहिँ हामी यहाँबाट एकछिन यतातिर यसो घुम्छौँ, उता माथितिर जाने ट्राई गर्छौँ, अनि त्यसपछि हामी रिटर्न ब्याक हुन्छौँ। अब हामी केभहरू घुम्न जान्छौँ। त्यसपछि हामी चाहिँ अब यहाँबाट उता माथि माथितिर जाँदैछौँ। And so amazing experience भइरहेछ। यहाँ स्नो रहेछ अझै पनि। Let's go, let's go, स्नोतिर जाउँ ल। ओहो त्यहाँ के हो? त्यो मृगहरू के हुन्छ जस्तो यार। होइन होइन, ऊ भाग्दैछ। उता माथि माथि पनि रहेछ, तर त्यति नडराउँदो रहेछ। हेर्दैछ मलाई त्यहाँ। ड्याम, कति रहेछ उतातिर। ऊ स्ट्यान्ड त लाग्दैन होला। Let it rest. Petrol चाहिँ पोखिनु भएन। ऊ यहीँ छ कि, हेर्दैछ मलाई। Nice, so beautiful.
Overall trip चाहिँ एकदमै बबाल, मैले सोचेको भन्दा पनि बाटो चाहिँ राम्रो रहेछ। जस यो अप्पर मुस्ताङ, लोमान्थाङ, कोरालातिर आउन चाहिँ।
ग्रुप राइड अनि दाइहरूसँग इन्टरेक्सन गरेको अनि यो यताको सिनहरू नेचरहरू एकदम माइन्ड नै फ्रेस हुँदो रहेछ।
राइड गर्दाखेरि सबभन्दा मजा भनेको तपाईँको यो हामी लोमन्थाङबाट कोरला उक्लिँदाखेरि।
टुर एकदम रमाइलो भइरहेछ। त्यही अब अलिअलि अल्टिट्युडले टाउको अलि दुखिरहेछ, खासै त्यस्तो फरक चाहिँ केही छैन।
तपाईँको हस्पिटालिटी, तपाईँको यो सबै कुराले चाहिँ होइन, जे जे नि तपाईँले एरेन्ज गर्नुभयो नि सबै राम्रो लाग्यो क्या। त्यही भएर नि अब राम्रो लाग्यो मलाई यो टुर चाहिँ, अझसम्म एकदम इन्जोय भइरहेको।
यो Rynox Outlander Pro jacket and pant मैले जुन युज गरिरहेको थिएँ यो टुरको लागि भनेर, अनि यो चाहिँ राइडाको हाइड्रेसन ब्याकप्याक हो। It help me a lot. अहिले चिसोमा पनि मैले एउटा जम्मा भित्रपट्टि एउटा लाइनर जस्तो लगाइरहेको छु होइन, तलपट्टि त बेस लेयर मात्रै छ। दो चिसो भए पनि it's okay. Hot वेदरमा चाहिँ भित्र बेस लेयर मात्रै लगाएर मजाले सकिने रहेछ होइन। तलपट्टि मजाको भेन्टिलेसन छ, comfort is too good, quality एकदम राम्रो फिल हुन्छ। ब्याकप्याक पनि राम्रो के। मलाई सबसे बेस्ट पार्ट लागेको भनेको यो सानसानो पकेट्सहरू जुनमा चाहिँ जस्तै एकदमै ह्यान्डी के। मैले अहिले यी पावर ब्याङ्क, एक्सन क्यामेराको ब्याट्री, एनडी फिल्टर सब यता यता राखिरहेको छु क्या। 2 लिटरको आउँछ, क्वालिटी is so nice, पानी खानलाई पनि एकदमै सजिलो छ होइन। अनि यसको क्लिनर पनि तपाईँहरूले हाम्रो स्टोरमा पाउन सक्नुहुन्छ। So any gear, motorcycle riding गियरहरू चाहिन्छ भने चाहिँ you can contact us है, मेसेज गर्नु होला फर the order. अनि तपाईँहरू कोरोलासम्म आउनुहुन्छ यो बोर्डरसम्म भने पनि यतातिर पनि आउनु होला, यस्तो दामी छ क्या। इभन पुतलीलाई सुद्धा मेरो मोटरसाइकल मन पऱ्यो जस्तो कि यहाँ आएर बसिरहेछ। अब हामी जोङकेप जाँदैछौँ अनि एकछिन यता घुमौँ। यता चाहिँ अलिक गर्मी गर्मी हुन थाल्छ रहेछ। यहाँ चाहिँ पुरै बाढी गएर यो पुल सुल बगाएर, नत्र यहाँबाट ट्याक्क कनेक्ट हुने जस्तो थियो पहिला। हामी छजनाै नेपाली। दिनमा कतिजना जस्तो आउँछन् यहाँ?
यहाँ 100 जति आउँछ।
100जना आउँछन्।
ए 150, 50, 60। ल पुगेन, म लिएर आउँछु है।
दिइसक्नु भयो त होइन?
टिकट दिएर।
दिए अघि, यो होइन दिइसक्नुभयो, राखिसकेँ मैले। जाउँ जाउँ। पहिला चाहिँ उता टिकट काट्ने थियो, अहिले चाहिँ यताबाट रहेछ होइन। ठ्याक्कै खोलाको किनार किनार जानेछ। सेलखर केभ भनेर पनि छ कि, सामजुङ जाने यताबाट रहेछ। ओके, पहिलाको त्यो सामजुङ यता सारेको भन्थ्यो नि त, यतैबाट उता निस्किनु पर्ला हामी। तपाईँलाई एउटा म उसको नै सोध्छु है, सामजुङ भन्ने गाउँ छ नि, त्यो चाहिँ पहिला उता थियो अरे हो, पानी नपाएर फेरि यतातिर लिएर आएको छ अरे हो?
पहिला अहिले सामजुङ गाउँ तपाईँ यहाँबाट जाँदाखेरि भेट्नुहुन्छ नयाँ गाउँ।
हजुर।
ठ्याक्कै एक लाइनमै घर बनाएको छ क्या।
हजुर।
पहिला उता पारी उता पुरै भिर काटेर जानुपर्छ, उतै टाढै जानुपर्छ।
ए ओके ओके। पहिला अहिले चाहिँ त्यहाँ पानी नै नभएर?
अहिले त्यहाँ पानी नभएर यो बस्ती।
यहाँबाट कति टाइम लाग्छ जानु पऱ्यो भने?
बाइकमा त त्यही आधी घन्टा जति लाग्छ।
खोलै खोला जाने हो, यही खोलाको किनार किनार?
होइन।
कताबाट? ए उताबाट।
त्यही सामजुङ गाउँ पुगेर उकालो लागेर अनि खोल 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 जानुपर्छ।
ए हुन्छ हुन्छ, ल हवस् हवस्, धन्यवाद।
पुगेर तपाईँहरू यसो जाने विचार छ भने जानु।
हुन्छ।
अनि फेरि यो त अर्को क्याब पनि जान पाउँछ, कन्जुलिङ क्याब।
कन्जुलिङ त आज नजाने, हामी हिँड्न सकिन्न कि यो लगाएर।
यहाँबाट जानु त यो सामजुङको नयाँ गाउँ पनि तपाईँ
हुन्छ, त्यो चाहिँ जाने, त्यो चाहिँ जाने।
नयाँ गाउँ पुगेर न्यानुल पुग्ने, अनि न्यानुलबाट अनि तपाईँहरू त्यहाँ पुग्नुहुन्छ, लोमन्थाङ निस्किने बाटो।
हुन्छ ल, त्यही गरौँ।
यहाँबाट यसो जानु बाटो
दाइ सामजुङ हुँदै जाउँ, नयाँवाला सामजुङ है त।
सामजुङ नयाँ गाउँमा पुग्छ।
हवस् हवस्, धन्यवाद।
हस्, हाम्रो यही गाउँ।
तपाईँको यतैकै हो घर? तपाईँलाई भिडियोमा आएर फरक पर्दैन नि?
हुन्छ, ठिक छ, यही गाउँ।
हवस् हवस्, धन्यवाद। जाउँ। बहिनी यहाँबाट लोमन्थाङ पुगिन्छ? हजुर, बाटो छ यहाँबाट? ए हजुर, यहाँबाट दायाँ जानु पर्यो। हुन्छ हुन्छ, हस् धन्यवाद। हस् धन्यवाद। Mind your head.
शुभ यात्रा, फेरि फेरि आउनुहोस्।
हस् त, धन्यवाद धन्यवाद। हामी अप्पर मुस्ताङको राइडबाट चाहिँ अब फेरि रिटर्न ब्याक हुँदैछौँ। अनि यो घर फर्किँदाखेरि चाहिँ अलिक अर्कै खाले फिलिङ हुन्छ क्या, त्यो एक्साइटमेन्ट थियो जुन भने अब चाहिँ अलिकति कम कम हुँदै जान्छ। अनि भोलि हामी मुस्ताङ नै हल्का एक्सप्लोर पनि गर्छौँ भने त्यो चाहिँ मलाई रमाइलो लागिरहेछ। अब अगाडि अगाडि जाँदैछौँ, हावा चलिरहेछ। टाइम चाहिँ अलिकति आज हामीलाई अलिकति ढिला हुने जस्तो छ, किनकि अलमोस्ट 2 बज्न आइसकेको थियो। हेरौँ है त कति रहेछ। पेट्रोल चाहिँ हामीले यहाँ हाल्यो, 2 बजेर 6 मिनट गएछ, जस 4 आवर्स जस्तोमा पुगिन्छ होला। अनि पेट्रोल चाहिँ यहाँ पाउँदो रहेछ, लोमान्थाङ खाद्य स्टोर भन्ने रहेछ, जस यहाँ 270मै पाउँदो रहेछ। त्यो भनेको 50 रुपियाँ बेसी, जोमसोममै 250 लिइरहेको थियो होइन, रिजनेबल लाग्यो। हेरौँ क्वालिटी चाहिँ कस्तो रहेछ। ल let's go.
ठ्याक्कै जोमसोम आइपुग्यौँ, 6 बज्यो। जस्ट 4 आवर्समा हामी यो ग्रुप पनि आइपुग्यो कि, that's a great thing. अनि सबैको लागि थम्स अप। हाम्रो यो ग्रुप राइडर, मलाई स्कुटरको चाहिँ एकदमै उ लागिरहेको थियो होइन, त्यही हो, सेफ्टीको साथ अब घर फर्किनुपर्छ भन्ने मात्रै हो। मैले 250 डुवलवाला भाइहरूलाई भेटेँ, के भयो?
बन्यो?
बन्यो दाइ, सामान आयो, भर्खर आयो। अनि मिस्त्रीलाई फकाइ फुलाइ फकाइ फुलाइ बल्ल बल्ल बनायो त।
ए बन्यो नै?
अँ, फेरि रिप्लेसै गरेँ मैले।
ए ओके ओके, के भएको रहेछ?
वारेन्टीमा दिनुलाई फुटेकै रहेछ।
के भएको रहेछ?
अनि यो अब के अरे कस्तो
ठिक छ ठिक छ, हाम्रो रमाइलो भयो यार।
चाइनासम्म पुग्नुभयो, बोर्डरसम्म पुग्नुभयो?
बोर्डरसम्म पुग्यो।
होइन
होइन न, आज हामी त्यो होलिडे क्याम्पमा बस्दैछौँ।
ए
भोलि पोखरा, पर्सि घर।
ए रातो भएछ हजुरको
तिमीहरू अब आँखा कस्तो मेरो यस्तै हुन्छ चिसोमा। ठिक हो, अब उता तल गएपछि ठिकै हुन्छ। अब के भोलि जाने?
म अब गएर तातपानी गरेर बस्छु।
अहिले अहिले अँध्यारो होला नि त फेरि।
अँ।
यो भाइ र बहिनी हिजो हामीले भेटाएको थियो, सस्पेन्सन बनेछ, जस राम्रै भयो। अलिकति टाइम चाहिँ लाग्यो उनीहरूलाई होइन, कता कता कुरा गऱ्यो भन्दै थियो उसले। कुशलजीसम्म पुगेछ है। कुशलजी, if you are watching the video, after sale service चाहिँ नेपालमा इम्प्रुभ गराउनु पर्छ है। अनि यो CF मोटो 250 डुअलको राम्रो मार्केट छ, अब यस्तै यस्तै इस्यु चाहिँ हुनु भएन भन्ने हो। अनि स्पेयर पार्ट्सहरू सस्तोमा आउनु पऱ्यो कि नेपालमा। घोडा कति राम्रो रहेछ। आज हामीले 127 किलोमिटर राइड गऱ्यो डे 3मा। अनि फाइनली हामी आइसक्यौँ। अनि लोमान्थाङबाट यहाँ आउनलाई चाहिँ हामीलाई ठ्याक्कै टाइम हेर्ने हो भने चाहिँ 4 आवर्स 30 मिनट चाहिँ लागेको छ होइन। 2 बजी हिँडेको थियो हामी, 3 4 5 6। यस अब आज हामी यहाँ बस्छौँ। अनि त्यसपछि भोलि नियर बाई यहाँ सेकुङ लेक जानलाई यो स्कुटरमा के हुन्छ भन्ने हो। अहिले बाटो बन्द छ अरे त फेरि, नभए त हामी टिटी लेक जान्छौँ। अनि यसो एक्सप्लोर गरेर पोखरा गएर भोलि बस्ने प्लान छ। अलि रेस्ट पनि होस् भन्ने हो पोखरामा भोलि। अनि नेक्स्ट डे हामी काठमाडौँ।